तपाईँको शुभ नाम?
मेरो मिना पुन मगर।
सामाजिक सञ्जालमा तपाईँ एकदमै बोलिराख्नु भएको थियो यो घरमा आगो लाग्यो भनेर, खासमा के हो?
ए खासमा के हो भन्दा पनि हिजो छोडेर अस्तिको दिन मात्रै हामी यहाँ आउने क्रममा 10 बजे थियो होला होइन। त्यसपछि हामी यहाँ आउँदाखेरि यो त मैले घटना त धेरै अगाडि पनि सुनिसकेको थिएँ, यहाँ यस्तो भइरहेको छ अरे भन्ने, तर हाम्रो घर सन्तान भएको कारणले गर्दाखेरि म चाहिँ यो होइन होला भनेर विश्वास नभएको कारणले म आएको थिएन। हिजो छोडेर अस्ति मात्रै म माइजूसँग बिहान जाऊँ न त, आज शनिबार चाहिँ के रहेछ त यसो बुझौँ न त भनेर 10 बजीतिर आउँदै गर्दाखेरि बहिनी र छोरी बाहिर बसिराखेका थिए। त्यसपछि के हो भनेर सोध्दै गर्दाखेरि हामी भित्र पस्न गयौँ। भित्र पसेर 2 मिनट पनि भएको थिएन, हामी ठ्याक्क बाहिर निस्किन बित्तिकै उसले लगाएर चेन्ज गरेको कट्टु एउटा डोरीमा थियो, त्यो डोरीमा पुरै आगो लागेर धपधपी बलेको हामीले प्रत्यक्ष देखिरहेका थियौँ। त्यो दिन चाहिँ हामीले 4 चोटि देख्यौँ र तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू आउँदा उहाँहरूले पनि स्वयं आफैले देखेर जानुभएको छ कि यस्तै गरेर हामीले उहाँहरू हाम्रो यहाँ रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, भित्र आगो लाग्यो दन्दनी भएपछि दौडेर उहाँहरू जाँदा उहाँहरू भित्र कोही छैन तर आगो बलेछ, उहाँहरूले
उहाँले पनि देख्नुभयो?
जस्तो कि मान्छे घरभित्र बस्दा चाहिँ बाहिर चाहिँ यो यसको शक्तिको दृश्य चाहिँ यो जुन अलि शक्ति देखाउने र बाहिर हुँदा चाहिँ भित्र चाहिँ आग लागि हुने भन्ने कुराहरू आएको थियो, खास के हो?
आफै ओ त्यस्तो नै देखिरहेको छ। हामी भित्र गएर जाने बेलामा चाहिँ बाहिर देखियो आगो होइन।
हजुर।
हामी चाहिँ 10-15 जना बाहिर बस्दैखेरि चाहिँ टोइलेटमा चाहिँ ढोका लागेको छ, हामी त्यहीँ आँगनमै छौँ, स्वयं त्यो टोइलेटको बाल्टिनमा चाहिँ पुरै आगो बलिरहेको थियो
अनि जस्तो कि दिदी यो जस्तो कि टोयलेटको बाथरुमको अथवा भित्तामा त्यहाँ केही लेखिएको छ, मलाई सुन चाँदी अथवा चाहिँ मेरो तिलहरी चाहियो, म चाहिँ श्रीमती हो लगायतका थुप्रै शब्दहरू चाहिँ लेखिएको छ।
लेखिएको।
के यो मानिसले नगरेको भए अथवा चाहिँ कुनै दैवी शक्ति अथवा भूत प्रेतको यो चाहिँ त्यो लेखियो यो या अथवा उनले लेखियो या मानिसले लेखियो?
त्यही त अब यो कुरा त ठ्याक्कै हामी भन्न सक्दैनौँ, किनभने चाहिँ अब हामी पनि त्यो दैवी शक्ति के हो होइन त्यो अब हामीले नि बुझेका छैनौँ। अब धेरैजना साथीहरूको अब यो मिडिया मार्फत जाँदाखेरि धेरैजनाको प्रश्नहरू आइरहँदाखेरि त्यहाँ चाहिँ यो घरकै मान्छेले लेखेको, उहाँहरू आफै भाइरल हुनको लागि लेखिएको भन्ने कुराहरू पनि आइरहेको छ। अब घरको मान्छेलाई सोद्धाखेरि यो हामीले लेखेको होइन, यो अस्ति के भयो भने यो लेख्ने क्रममा मैले देवर बाबुलाई सोद्धाखेरि क्रिस्चियनका साथीहरू तपाईँहरूको यहाँ एकदमै यो उसले भूत प्रेतले एकदमै सताएको हामीले खबर सुनिसकेपछि हामी तपाईँहरूको घरमा केही प्रार्थना गरिदिन्छौँ, तपाईँहरूलाई केही रोकथाम हुन्छ भन्ने हिसाबले केही पास्टर साथीहरू आउनुभयो र उहाँहरूले चाहिँ अनुमति लिँदै गर्दाखेरि ठिकै छ नि त अब प्रार्थना गरिदिनुहोस् न भन्ने कुरा उहाँले घरको मान्छेले गरिसकेपछि भित्र जाने बित्तिकै उहाँ चाहिँ नाइ भनेर लेख्यो भनेर भन्नुभएको छ है।
मान्छेले लेखे कि?
मान्छेले लेख्यो अथवा कसले लेख्यो भित्र जानु कोही नै प्रवेश नगर्दै भित्तामा चाहिँ नाइ भनेर शब्द लेखिदियो अरे।
अनि
मैले भन्न खोजेको त्यहाँ जस्तो छ नि आगो बलिरहेको थियो नि, त्यो एकजना व्यक्तिले दिएपछि मात्रै आगो जल्ने, त्यहाँभित्र कपडा फालेपछि, अनि हामी तपाईँहरूले दिएपछि नजल्ने के हो खासमा?
हजुर त्यस्तो त अब हामीलाई पनि थाहा भएन, हामी पनि तपाईँहरू जस्तै मान्छे नै हो होइन, हामी पनि हेर्नै आएको हो। खास हामीले पनि अस्ति आउँदाखेरि बाहिर पूजा ऊ अहिले पढ्न, पूजा पुन ऊ पढ्न गएको छ, अहिले 3 बजी आउँछ, 6 क्लासमा पढ्छ अरे नानी।
त्यो नानीको नाम के? नानीको नाम पूजा। पूजा के कतिमा पढ्नुहुन्छ अहिले? एकजना सानी नानीले उहाँले कपडा फालेपछि मात्रै आगो जल्ने,
तर अहिले मैले त्यो क्वेसन पनि यहाँ कतिपय छिमेकी दिदीबहिनीहरूसँग बस्दै गर्दाखेरि सोधेँ कि नानीले फाल्दाखेरि मात्रै त्यो आगो बल्नुको कारण के हो त, कि उसमा केही शक्ति हो कि या के हो अथवा भनेर सोद्धाखेरि होइन, नानी नहुँदा पनि त्यत्तिकै पनि सिरकहरूमा यो माथि दिवालमा लगाएको कपडाहरूमा पनि बलेका छन् भन्ने कुरा कति दिदीबहिनीहरू पनि यहीँ वरिपरिका छिमेकीहरूले पनि गर्नुभएको छ।
आगो लागेपछि त घर पनि जल्नुपर्ने हो नि त खास।
हो, तर त्यो बलेको देख्न बित्तिकै निभाउने क्रम भइराखेको रहेछ, त्यो देख्न बित्तिकै निभाइराख्नु भएको छ।
ए
र अनि स्वयं अहिले भर्खरै पनि मैले सुनेको घटना के हो भने चाहिँ जस्तै यहाँ धेरै सामानहरू जल्दै गर्दाखेरि उहाँहरूले आफ्नो टिभीलाई बचाउनु पर्यो भनेर एकजना छिमेकी घरमा लगेर राख्नुभएछ। त्यो घरमा राख्दाखेरि अहिले एकजना बहिनीलाई पनि उहाँलाई पनि ल्याएर केही प्रश्नहरू हामीले सोध्न सक्छौँ होइन। उहाँले के भन्नुभयो भने चाहिँ मेरो घरमा यहाँको टिभी लगेर राख्न बित्तिकै मेरो बच्चाको कपडाहरू पनि पुरै गएर च्यातिदिए, मेरो लिपस्टिकले गएर पुरै नाकको चित्रहरू पनि बनाइदियो। त्यसपछि मैले डरले त्यो टिभी ल्याएर फेरि तुरुन्तै यहाँ फिर्ता गरिदिइसकेपछि मेरो घरमा त्यस्तो केही पनि भएको छैन भनेर अहिले भर्खर पनि उहाँ बहिनीले भन्नुभएको छ। मैले पनि उहाँहरूसँगबाटै बुझ्ने कुराहरू बुझिरहेको छु।
अनि यहाँ चाहिँ झाँक्रीसँग हामीले भर्खर कुरा गरेका थियौँ, केही भाकल अथवा के भएर भएको भन्नुभएको थियो भर्खरै।
होला त्यो त अब उहाँहरू अब अक्षता हेर्नेले नै अब उहाँहरूले थाहा पाउनुलाई त्यो विषयमा त अब हामीलाई थाहा भएन होइन। अब कुलले बिगारेको हो कि अब के हो दैवी शक्ति, अब भोलि मङ्गलबार मात्रै अब हाम्रो पुन खानदानको अब हाम्रो सिद्ध बरा हुन्छ, त्यसको भोलि उहाँले अब केही गर्छु घर बाँध्छु भन्ने कुराहरू पनि अहिले भर्खरै पनि गर्नुभएको छ, भर्खर पनि दिनुभएको छ मिडियामा। अब भोलि त्यो गरिसकेपछि र जुन नगरपालिकाको सहयोगमा हामीले जुन यो सीसीटीभी क्यामेरा हामीले यो जडान गरेका छौँ, यसबाट पनि केही सत्य तथ्य के हो त्यो पत्ता लाग्ला भन्ने हामी विश्वस्त छौँ।
सीसी क्यामेरा पनि आज जडान भइसक्यो।
आज जडान हुँदैछ र घरलाई पनि सिल गर्दैछ र अब हामी जति पनि हेर्न आउने साथीहरू हामी भित्र जान सकिन्न, किनभने अब हामी बाहिरबाट हेर्ने हो, त्यो आगो लाग्छ या लाग्दैन। अब त्यो सीसी क्यामेरा जोडिसकेपछि अब के हो सत्य तथ्य भन्ने कुरा त सीसी क्यामेराले त ल्याउला नि त पक्कै पनि त्यो बाहिर त।
यो छ नि, यो घर छ, घरका मानिसहरू कहाँ बस्नुहुन्छ अहिले चाहिँ?
हजुर, उहाँहरू घरमै बस्नुहुन्छ, घरमै बस्नुहुन्छ।
यही घरमै।
उहाँहरूलाई भित्र गएर हेर्न सक्नुहुन्छ, उहाँहरूको ओढ्ने ओछ्याने लुगा लत्ता शरीरको केही छैन। जति पनि तपाईँलाई आज कति दिनदेखि इन्टरभ्यू हेरिराख्नु भयो होला, उहाँहरूको शरीरमा जुन लुगा छ त्यही लुगा मात्रै छ क्या। नानीको शरीरमा पनि स्वयं कपडामा पनि आगो लाग्यो भन्ने कुरा बहिनीले गरिराख्नु भएको छ। अब के हो त्यो सत्य तथ्य अब बताउला केही दिनमा, अब थाहा होला।
तपाईँ त स्थानीय, के लाग्छ तपाईँलाई यो विषयमा?
अब केही भन्न सक्दिनँ म यो विषयमा त, अहिले केही बोल्नै सक्दिनँ। मैले अब स्वयं आफ्नो आँखाले देखेको छु, होइन भन्ने पनि कसरी विश्वास नगरौँ, हो भन्न पनि अब मान्छेले दैवी शक्ति अहिलेको जमानामा यो भूत प्रेत हुन्छ र दैवी शक्ति हुन्छ र यस्तो नचाहिने वाहियात कुरा गर्ने यो घरका मान्छेले लगाएको भन्ने।